तपाईमा भएको हरेक समस्याको कारण एउटै छ र यो समस्याको समाधान पनि एउटै कुरामा छ। हुनसक्छ तपाईँ विभिन्न समस्याहरूबाट झेलिरहेको हुन सक्नुहुन्छ, दुःख पाइरहनु भएको हुनसक्छ, तर तपाईँलाई थाहा छ यसको एउटा मात्रै कारण छ र त्यो कारण भनेको तपाईँ उज्यालोमा, ज्योतिमा नआउनु र अँध्यारोमा बस्नु हो। हामीले यसो विचार गरौँ त, यदि हामी अँध्यारोमा बिना बत्तीको हिँड्यौँ भने हामी कसरी हिँड्दैछौँ, कहाँ जाँदैछौँ र अगाडि आएको खाल्टाहरू र बाटोहरू राम्रोसँग देख्दैनौँ। तर यदि हामीले त्यहाँ ज्योति बालेर हिँड्यौँ भने प्रष्टसँग देख्छौँ र अगाडि कसरी हिँड्ने र कसरी पाइला चाल्ने भनेर हामी होसियार साथ हिँड्न सक्छौँ। र हामीमा भएको समस्याहरू पनि त्यस्तै हो। जब हामी अन्धकारमा हुन्छौँ, अँध्यारोमा हुन्छौँ, तब यो समस्या कसरी आइरहेको छ हामीलाई थाहा हुँदैन र यसको समाधान कसरी पाउँछु भनेर पनि हामी अलमल्लमा परेर बसिरहेका हुन्छौँ र धेरै अँध्यारोमा भौतारिएको जस्तै ती समस्याको समाधान खोज्नलाई पनि धेरै ठाउँमा भौतारिरहेका हुन्छौँ। तर यसको समाधान उज्यालो हो, ज्योति हो। यो जीवनको ज्योति र यो आत्मिक ज्योति कहाँबाट आउँछ त? बाइबलले हामीलाई भन्दछ येशू ख्रीष्ट संसारको ज्योति हुनुहुन्छ। जसले येशूमाथि विश्वास गर्छ उसको जीवनमा चाहिँ उहाँले त्यो ज्योति प्रदान गर्नुहुन्छ। जब येशूले दिनुभएको ज्योति हाम्रो जीवनमा आउँछ तब हाम्रो समस्याको समाधानहरू हुन थाल्छ। र बाइबलले हामीलाई बताउँदछ सबै समस्याको जरा चाहिँ पाप हो, जसले हामीलाई अँध्यारोमा राखिरहेको छ। र यो पापबाट छुटकारा पाउन र यो अँध्यारोबाट हट्नको लागि चाहिँ हामीले येशू ख्रीष्टमाथि विश्वास गर्नुपर्छ। ढिला नगर्नुहोस्, समस्यामा बसिरहनु पर्दैन। यदि तपाईँ यो समस्याबाट छुटकारा पाउन चाहनुहुन्छ भने तपाईँले आज नै हामीलाई मेसेज गर्नुहोस् र येशूको बारेमा हामी तपाईँलाई बताउनेछौँ र त्यो समस्याको समाधान कसरी हुन सक्छ भन्ने कुरा हामी तपाईँलाई बताउनेछौँ।